एउटा सिङ्गो परिवार जो वर्षौंदेखि व्यापारमा छन्, अब आफ्नै उत्पादन गरेर विदेश निर्यातमा पनि लाग्दै। गणेश प्रसाद सुवेदी उहाँ जन्मदै व्यापारीको छोरा भएर जन्मिनुभयो। आफू पनि व्यापारमै लाग्नुभयो र आफ्ना सन्तानलाई पनि व्यापारी नै बनाउनुभयो। सफलता र सन्तुष्टि व्यापारमै पाइन्छ, त्यसकारण व्यापारमै लागेको उहाँले प्रतिक्रिया दिनुभयो। खास गरी पूर्वी पहाडी जिल्लाहरूमा तराईको उत्पादन पुर्याउने र पहाडको उत्पादनलाई तराईसम्म ल्याउने सेतुको रूपमा पनि यो सुवेदी परिवारले काम गरिरहेको छ। दमक एक हवलदार चोकमा गणेश किराना र छेउमा सुवेदी लिकर्स नामको व्यावसायिक फर्म खोलेर यहाँबाट कारोबार अघि बढिरहेको छ। सुरुमा 5 थरको रविबाट व्यापार थाल्नुभएका गणेश सुवेदीले त्यो बेला लगानी जुटाउन र बढाउन चाहे अनुसार सक्नु भएको थिएन। साथीभाइको सहयोग र ग्राहकको माया र विश्वासका कारण व्यवसायमा हम्मिनु भएको थियो। उति बेला सामान ल्याउन पुर्याउन निकै चुनौती भएको र अहिले ती सबै समस्याको अन्त्य हुँदै गएको अनुभव उहाँले सुनाउनुभयो।
होइन, अब अहिले जस्तो सजिलो थिएन। फेरि मैले सुरु गरेको त पहाडमा हो। अब पाँच थरको रवि बजारमा व्यवसाय सुरु भएको हो। हरेक कठिनाइहरू, अब आर्थिकको पनि समस्या, यातायातको सुविधा थिएन। अब यही यता दमक, मधुमल्ला, धरानबाट सामान लानुपर्ने, ढाकरमा बोकेर। अनि त्यतिखेरको त धेरै दुःखपूर्ण तरिकाबाट सुरु गरियो। अब अहिले त के छ र, बाटासाटा बाटाघाटा सबै ठाउँमा पुगेका छन्। पहाडतिर पनि ठाउँ ठाउँमा गाउँ गाउँमा बाटाहरू पुगेका छन्। अनि ढुवानी गर्न अब यातायातका साधनहरू पनि अहिले अब ठुलादेखि सानासम्म सबै प्रकारका यातायातका साधनहरू पाउँछ। त्यतिखेर अब यो सानो गाडीहरू पनि हुँदैन थियो। ट्रकमा सामान अलिक पछि पछि बाटोहरू भएपछि ट्रकमा सामानहरू जान थाल्यो। ट्रक पुग्ने ठाउँमा त ठिकै हो, ट्रक नपुग्ने ठाउँमा अब साना गाडीहरू, ट्याक्सीहरूको त्यतिखेर सुविधा थिएन। अनि निकै समस्याहरू झेल्दै झेल्दै अब आज त यो ठाउँसम्म आएर हामी व्यापार व्यवसाय गर्न सफल भएका छौँ। अब यहाँबाट सामान पठाउँदा पनि अहिले पहाडतिर, मेरो त धेरैजसो पहाडतिरै सामानहरू जान्छ। यहाँबाट पहाडतिर सजिलो छ। अलिक धेरै सामान भयो भने ठुलो सवारीको साधन ट्रकहरू पनि पाइहाल्छ। त्यस्तो भएन भनेदेखि सानो पिकअपहरू पाउँछ। ट्याक्सीहरूमा पनि सामानहरू अलिअलि यसो पेसेन्जरहरूले हालेर लिएर जानुहुन्छ, त्यो पनि छँदैछ। अब ट्याक्सी, पिकअप, ट्रक नपुग्ने ठाउँमा ट्र्याक्टरको सुविधा छ, ट्र्याक्टरबाट पनि ढुवानी हुन्छ। त्यसले गर्दा अहिले अब डढालोमा मान्छेले ढाकरमा बोक्ने लाने व्यापार व्यवसाय गर्ने चलनहरू अब आफसे आफ यो विकासले त्यसलाई छोड्दै गयो, विकासको क्रम अगाडि बढ्दै गयो। त्यसले गर्दाखेरि अहिले धेरै सुविधा भएको छ। पहिला हाम्रो पालोमा धेरै गाह्रो थियो। हाम्रो सुरुवाती समयमा तपाईँको भिर को बाटो, खोलाको बाटो, अब त्यस्तोबाट ढुवानी गर्नुपर्ने, मान्छेले बोकेर लानुपर्ने, खोलाले बगायो भने ज्यानै बचाउन गाह्रो, सामान त सबै स्वाहा नै हुन्थ्यो। भिरबाट लडेर पनि कति त्यसरी सामानहरू लड्यो, मान्छेलाई चोट लाग्यो, त्यस्तो त्यस्तो समस्याहरू थियो। त्यो बाटो त्यो भयो भने यतापट्टि आर्थिकको पनि एकदमै समस्या। अहिले जस्तो पैसा प्रशस्त त्यतिखेर थिएन, पैसा आउने बाटाहरू पनि थिएनन्। त्यसले गर्दाखेरि त्यतिखेरको व्यापार सुरुवातीमा समस्या थियो।
उमेरको 10-12 वर्षदेखि नै व्यापारमा होमिनुभएका गणेश सुवेदीको निष्कर्ष छ, अब व्यापार नै जानियो, अन्त मन गएन। यसैलाई निरन्तरता दिँदा सफल भइन्छ भन्ने लाग्यो र गरिरहियो।
सुरुवातीदेखि नै म 10-11 वर्षको उमेरदेखि नै बिजनेसमा प्र्याक्टिस गरेर आएको मान्छे।
अब अरू कुनै पेसाहरू त्यस्तो भएन, यही व्यवसाय नै अँगालेँ। अनि मेरो उद्देश्य पनि के हो भनेदेखि एउटै काम गरियो भने सफल होइन्छ। आज एउटा काम गऱ्यो, त्यसलाई छोड्यो, फेरि अर्को जिरोमा पुग्यो, अनि अर्को थाल्यो, त्यसलाई अलि माथि पुऱ्यायो, फेरि जिरोमा झऱ्यो। यो गर्नुभन्दा जुन पेसा गरिएको छ यसमा प्र्याक्टिस छ, अनुभव छ, लगानी छ होइन। त्यसले गर्दाखेरि यसैलाई अँगालेर गइयो भने एक दिन सफल मिल्छ, सफलता प्राप्त हुन्छ भन्ने मेरो मान्यता हो।
उहाँ आफू मात्र लाग्नु भएन, आफू सँगसँगै आफ्ना छोराहरूलाई समेत व्यापारमै प्रोत्साहन गर्नुभयो। उहाँका छोराहरू विरोध सुवेदी, विपुल सुवेदी जन्मेदेखि नै व्यापारीका छोराको पहिचान बनाए र व्यापारमै उहाँहरूको लगाम बस्यो र उहाँहरूले पनि अहिले समयको माग अनुसारको व्यापार गरिरहनु भएको छ। समय अनुसार परिमार्जन गर्ने प्रयासमा छोराहरू लाग्नु भएको छ। अहिले गणेश किराना पसलकै छेउमा सुवेदी लिकर्सको व्यवसाय छोराहरूको नेतृत्वमा छ। बिजनेसमै मास्टर डिग्री गरिसक्नुभएका विरोधले अब यस सम्बन्धीको जागिर गर्ने वा नयाँ ढङ्गको व्यापार गर्ने भन्ने कुरामा केही समय सोचनीय बन्नुभएको थियो। तर पुर्खादेखि नै व्यापारीको छोरा बनेर स्थापित पहिचानलाई अझ उचाइमा पुर्याउन उहाँ पनि व्यवसायमै लाग्ने निचोडमा पुग्नुभयो। अहिले गणेश किराना र सुवेदी लिकर्स भव्य रूपमा सञ्चालन भइरहेको छ। होलसेल मूल्यमा अहिले तराईका उत्पादन यी व्यावसायिक फर्म मार्फत पहाड पुगिरहेका छन्। विरोधलाई व्यवसायमा स्थापित हुन वा अघि बढ्न बुबाको जस्तो चुनौती सामना गर्नु परेन, किनकि उहाँका बुबाले व्यवसायमा नयाँ छलाङ मारिसक्नु भएको थियो। उहाँलाई त्यही छलाङमा सुरक्षित तरिकाले तैराए मात्रै पनि पुगेको थियो।
होइन, एक खालको अब यो मेरो मास्टर्स सकिसके पछाडि अब थप अध्ययन अगाडि बढाउने कि अथवा कहीँ जागिर खाने कि भन्ने अप्सनहरूमध्येमा एउटा व्यापारले एउटा मुभमेन्ट लिइसकेको थियो, एउटा इस्टाब्लिस भइसकेको व्यवसाय। अनि यही व्यवसायलाई कन्टिन्यू गर्दाखेरि आफ्नो लिडरसिप प्र्याक्टिस पनि हुने, किनभने यहाँ आफ्नै नेतृत्वमा चाहिँ एउटा आफ्नो ओनरसिपमा व्यवसाय सञ्चालन गरिरहँदाखेरि पनि हुने र सेल्फ डेभलपमेन्ट पनि हुने र व्यवसायको पनि लिमिटेसन चाहिँ अनलिमिटेड हुने भएकोले गर्दाखेरि मैले क्यारियरमा जबभन्दा पनि यता व्यवसाय नै चुज गर्नुपर्छ भन्ने हिसाबले व्यवसायमा। अब बुवाले यो इस्टाब्लिस गरिसक्नु भएको व्यवसाय थियो, एउटा सिस्टम समातेर हिँडिसकेको व्यवसाय थियो, त्यो हिसाबमा मलाई इस्टाब्लिस हुनलाई सजिलो भयो, किनभने यहाँ थप सङ्घर्ष गर्नुपर्ने स्थिति थिएन। बुवाले नै त्यो स्ट्रगल गरेर एउटा इस्टाब्लिस गरिसक्नु भएको थियो र यहाँ आएर यसको मुभमेन्ट टर्मलाई कन्टिन्युटी दिने मात्रै मेरो जिम्मेवारी थियो। त्यो हिसाबले मलाई धेरै सहज भयो।
तर अहिलेसम्मको व्यवसायमा उहाँहरूले आफ्नो उत्पादन बेच्नु भएको छैन। अन्य उत्पादकको उत्पादन उपभोक्तासम्म पुर्याउने काम मात्रै गर्नुभएको छ। तर विरोधले आफ्नै उत्पादन गर्ने र त्यसलाई नयाँ पहिचान बनाएर नयाँ उचाइमा पुर्याउने योजना बनाउनु भएको छ। उहाँले भन्नुभयो, अब हामी आफ्नै केही नयाँ वस्तुको उत्पादन गर्नेछौँ, त्यसलाई देशभित्र मात्रै नभएर विदेशसम्म पनि निर्यात गर्नेछौँ।
अरू सेक्टरमा पनि जस्तै मैले मेरो विषयसँग मिल्दोजुल्दो एग्रो बेस्ड इन्डस्ट्रिजहरू इस्टाब्लिस गर्ने विषयमा पनि अध्ययन गरिरहेको छु। यसले चाहिँ केही वर्षभित्रमा हामी अर्को नयाँ प्रोजेक्ट लिएर अगाडि बढ्छौँ, यो पनि कन्टिन्यू हुन्छ। अहिले पनि हामी जस्तै अलैँचीको व्यवसाय पनि गरिरहेका छौँ। त्यही हिसाबमा अरू कुनै एग्रो बेस्डलाई अगाडि बढाउने कुरा हो कि नेपालको चाहिँ मेजर एक्सपोर्ट के हुनसक्छ त्यसको पहिचान गरेर त्यस विषयमा काम गर्ने हो कि यो विषयमा अध्ययन अनुसन्धान पनि गरिरहेको छौँ, अलिअलि काम पनि गरिरहेका छौँ। अब छिटै नै एउटा प्रोजेक्टको रूपमा हामी नयाँ कुरा लिएर आउँछौँ।
यसरी हिजो पाँच थरको रविमा सानो खाद्यान्न पसलबाट सुरु भएको व्यवसाय आज छोराको पुस्तासम्म आइपुग्दा आफ्नै ब्रान्ड खोज्ने भइसकेको छ। पक्कै पनि यो सुवेदी परिवारले गर्ने उत्पादनको व्यापार फस्टाएर देश विदेशमा आफ्नै पहिचान बनाउन सकोस्, हाम्रो तर्फबाट पनि हार्दिक शुभकामना व्यक्त गर्दछौँ।